शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछौँ। निज मृतक पार्किन्सन र प्रेसर सम्बन्धी दीर्घरोगी भएको 2077 साल 6 महिना 3 गते राति 9:45 मा निजलाई श्वास प्रश्वासमा समस्या आई भद्रबन्दी गृह भित्रबाट केन्द्रीय कारागार अस्पतालमा उपचारका लागि पठाइएको र त्यहाँबाट वीर अस्पतालमा रेफर भई वीर अस्पतालमा लगिएकोमा जीवित रहेको कुनै पनि चिन्ह नदेखिएकोले मृत घोषित भएको, मृतकको पोस्टमार्टमको लागि कोरोना परीक्षण समेत गर्नुपर्ने भएकोले कोरोना परीक्षण गर्दा 2077 साल 6 महिना 5 गते पोजिटिभ रिपोर्ट प्राप्त भएको। विगत 3 दिनदेखि, हिजोको मितिले 3 दिनदेखि मृतकको शव शवगृहमा रहेको शवमा सड्ने गल्ने प्रक्रियाहरू सुरु भइसकेको, शवमा फोकाहरू देखिएको, सुन्निएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको अवस्था थियो। सो शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा हुने सामान्य प्रक्रिया पनि हो यो। उक्त विषयलाई लिएर मेडिकल अवस्थालाई नबुझी सामाजिक सञ्जाल र केही सञ्चार माध्यमबाट कारागारभित्र वा अस्पतालमा निजको हत्या गरिएको, निजको आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता भ्रामक समाचारहरू सम्प्रेषण भएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
अन गरिदियो।
प्ले गरौँ न।
हुन्छ, पज गर्नु।
प्ले प्ले
गरिदिनुहोस्।
प्ले भइसक्यो।
यो हाम्रो भद्रबन्दी गृहको एउटा ब्लकको बाहिरको गेटको ढोका हो यो। त्यहाँबाट हामीले बिरामी निकाल्दैछौँ। अझै तपाईँले हेर्नुहोस् होला।
उहाँ नै हो बिरामी।
ढोका साँघुरो भएन, व्हिलचेयर सानो।
मोटामोटी यति नै हो। सक्छ।
हस्पिटल लग्नुला भने यो आन्तरिक।
अब एकैछिनमा त्यहाँबाट दुईवटा पुगेछ अस्पताल।
पछि PCR test गर्न जरुरी नभएको भनेर चाहिँ भनिएको छ। तर यो मृतकको सन्दर्भमा पोस्टमार्टम गर्नुपर्ने अपरिहार्य जस्तो नै आवश्यकता महसुस गरेर र हाम्रो कारागारको के अरे सुरक्षाकर्मी लगायतका व्यक्तिहरूले कारागारमा रहेको कैदी मृत्यु भइसकेपछि उसको चाहिँ नि पोस्टमार्टम गर्नै पर्ने आवश्यकता हुनसक्छ र किनभने यो विगतको पनि प्र्याक्टिस हो र त्यसले गर्दाखेरि त्यसको PCR sample लिइदिनु पर्यो, गरिदिनु पर्यो भन्ने उहाँहरूको अनुरोधलाई हामीले चाहिँ नि आत्मसात गरेर, किनभने यदि छुट्यो भने छुट्टै छुट्टै हुन्छ, त्यसैले स्याम्पल लिएर PCR जाँच गरेर खसै बिग्रिने कुरा त केही पनि छैन। त्यही भएर अब ड्युटी डाक्टरले, हुन त म अब राति 11 बजे कुरा हो, 10:55 भनेपछि रातिको कुरा भयो, त्यसमा मलाई राति नै इन्फर्मेसन आएको त थिएन, तर त्यहाँ ड्युटी डाक्टरले आफ्नो चाहिँ नि भनौँ न आफ्नो चाहिँ के अरे एउटा जुन रिक्वेस्ट आएको छ त्यसलाई चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ PCR sample collection गर्न लगाउनु भयो र PCR test पनि भयो होइन। अब यो त के छ भने अब मन्त्रालयकै निर्देशन अनुसार किन गरिएन भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर त्यो आवश्यकता पनि हो, किनभने हिजो दिनमा उहाँकै भनाइअनुसार पोस्टमार्टम गर्दाखेरि PCR टेस्टको माग भएको थियो, जसले गर्दाखेरि त्यो पोस्टमार्टम गर्नलाई पनि केही ढिलाइ भयो र PCR गरेपछि मात्रै पोस्टमार्टम जाँच भयो भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ र त्यसले गर्दाखेरि यो PCR test त्यसरी भएको हो। र अर्को शव व्यवस्थापनको कुरा, जुन अब मृत्यु भइसकेपछि शव व्यवस्थापन हामीले अहिलेसम्मको स्थितिमा हाम्रै त्यो इमर्जेन्सीको पछाडिपट्टिको भागमा एउटा चाहिँ नि कोठा छ जहाँ हामीले शव राख्ने गर्छौँ र त्यो कोठा भनेको चाहिँ धेरै लामो समयसम्म राख्ने सकिने किसिमको चाहिँ स्ट्रक्चर त्यहाँ छैन र अहिलेसम्मको स्थितिमा त्यस्तो हामीलाई धेरै समस्या पनि परेको थिएन, किनभने सामान्यतया कोभिडको आउनुभन्दा अगाडि कुरा बिरामीहरू मृत्यु भइसकेपछि, त्यो सिरियस बिरामीहरू कोही आइसियुमा कोही चाहिँ वार्डमा मृत्यु भइसकेपछि उहाँको परिवारलाई जिम्मा लाउनलाई खासै धेरै समस्या हुने गरेको थिएन र हामीले बेलैमा शवलाई चाहिँ व्यवस्थापन गर्न सकिरहेको अवस्थामा लामो समयसम्म राख्नुपर्ने स्थिति पनि भएको थिएन र आवश्यकता त हो होइन, एउटा चाहिँ व्यवस्थित शवगृह हुनुपर्छ भन्ने आवश्यकता हो, तर विभिन्न कारणले गर्दाखेरि हामीले अहिलेसम्म पनि त्यही अहिलेको जुन इमर्जेन्सीकै पछाडिपट्टि भागमा हामीले शव व्यवस्थापन गरिरहेका छौँ र मलाई लाग्छ केही समय अझै पनि गर्नुपर्ने हुन्छ, किनभने वीर अस्पतालमा ठाउँको अभाव छ। हामीले त्यो शवगृह निर्माण गर्नलाई अलिकति केही समय लाग्छ होला, किनभने यो एकदमै आवश्यकता छ, भइसक्यो र हामी व्यवस्थित गर्दै जाने पनि छौँ। र यसको हकमा मैले भनिहालेँ, यो मृतकको शरीर के अरे चाहिँ के अरे शव चाहिँ हामीले त्यहाँ व्यवस्थापन गरेका थियौँ, जहाँ कि जुन अब त्यो रेफ्रिजरेटर भएको होइन, रेफ्रिजरेटर भएको अथवा चाहिँ आइस बक्स भएको युक्त त्यस्तो किसिमको त्यो रुम होइन, सामान्य रुम हो र जहाँ चाहिँ एउटा स्ट्रेचरमा हामीले त्यो शवलाई चाहिँ त्यसरी राखेका थियौँ र जसले गर्दाखेरि गर्मीको मौसम भएको हुनाले त्यो शवमा चाहिँ नि जुन अब मृत्यु पश्चात हुने जुन क्रिया प्रतिक्रिया हुन्छ, डिकम्पोजिसनका सड्ने गढ्ने प्रक्रिया जुन हुन्छ त्यो चाहिँ भएको हो र त्यसैले गर्दाखेरि म अलिकति उ पनि गर्छु, त्यसैले गर्दाखेरि त्यो शवमा जुन अब देखिने जुन अब लक्षणहरू हुन्छन्, डिकम्पोजिसनका लक्षणहरू हुन्छन्, त्यो चाहिँ देखिएको हो, जसमा चाहिँ नि जिउहरू सुन्निने, फोकाहरू आउने, शरीरका विभिन्न भागमा दागहरू देखिने, कलर चेन्ज हुने हुनाले निलो कालो देखिने र शरीरका विभिन्न जुन अब द्वारहरू छन् होइन, खास गरेर मुखबाट, नाकबाट, मलद्वारबाट, त्यसबाट चाहिँ के छ भने तरल पदार्थहरू निस्किने, त्यसमा चाहिँ केही रगतहरू मिसिएको पनि आउन सक्ने सम्भावना रहन्छ र यो एउटा चाहिँ डिकम्पोजिसनको प्रक्रिया हो र त्यो प्रक्रिया नै त्यहाँ देखिएको छ।
र म अलिकति वीर अस्पतालमा आउँदाखेरिको के अरे मृतकको अवस्थाको बारेमा पनि कुरा गर्छु। र उपचारको सिलसिलामा त्यहाँ वीर अस्पतालमा ल्याइसकेपछि करिब त्यो 11:55को कुरा हो, हामी कहाँ ल्याएको के अरे वीर अस्पतालमा ल्याएको देखिन्छ। र सरी 10:55मा ल्याएको कुरा हो। र त्यहाँ ल्याइसकेपछि त्यहाँको चाहिँ मेडिकल अफिसर जो ड्युटीमा हुनुहुन्थ्यो उहाँले जाँच गरेर हेर्दाखेरि मृतकमा त्यो व्यक्तिमा उपचार गर्न ल्याइएको व्यक्तिमा कुनै किसिमका पनि जीवनका लक्षणहरू देखिएको थिएन। त्यसमा चाहिँ हामीले भाइटल साइन्स भन्छौँ, खास गरेर पल्स, टेम्परेचर, ब्लड प्रेसर र रेस्पिरेसन, त्यसमा चाहिँ नि त्यो रेकर्डेबल थिएन र आँखाको नानी खुलेको देखिन्छ। र त्यसले गर्दाखेरि अनि अब इसिजी पनि गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा। इसिजी गर्दाखेरि पनि इसिजी चाहिँ त्यसमा चाहिँ मुटुको धड्कनको एक्टिभिटी देखिन्छ, त्यो पनि नदेखिएको हुनाले तत्कालै मृतक घोषित गरिएको चाहिँ देखिन्छ रेकर्डबाट। र कुनै पनि यस किसिमको उपचार त्यहाँ गरेको देखिँदैन, त्यो स्टेटमेन्टमा मेडिकल छैन। र त्यसपछि अब PCR लिइसकेपछि अनि त्यसपछि हामीले त्यो के अरे तत्कालै मेडिकल अफिसरले त्यो सबलाई राख्ने काम भयो र यही नै हो। र त्यहाँ राखिसकेपछि अब 3 दिन पिसाब प्रसाब सबमा जुन देखिने
के हुनसक्छ भने कुनै बडीमा चाहिँ इन्फेक्सनहरू भएको छ भने सेप्सिस भन्छ कि हामी, त्यो भयो भने चाहिँ झन् छिटो यो डिकम्पोजिसन चाहिँ छिटो हुन थाल्छ कि। हजुर, त्यसैले अब हाम्रो जुन ग्रिनिस ब्ल्याक डिस्कलरेसन हुन्छ नि, त्यो कलर चेन्ज, त्यो चाहिँ पहिला राइट इलियाक फोसाबाट स्टार्ट हुन्छ कि। त्यो चाहिँ हाम्रो त्यसमा सिकम भन्ने एउटा हुन्छ, त्यसमा चाहिँ धेरै अर्ग्यानिजमहरू भएको हुनाले त्यहाँबाट सुरु हुन्छ, त्यसपछि चाहिँ सबै होल बडीमा फैलिन्छ है। त्यो चाहिँ 12 to 24 आवर्ससम्म हुन्छ। त्यसपछि 1 देखि 2 दिनसम्म चाहिँ त्यो ग्यास फर्मेसन हुने भएको हुनाले उहाँको जुन पुरै बडी सुन्निएको छ अनि जुन फोकाहरू आएको छ ब्लिस्टर्सहरू त्योहरू, अनि त्यसपछि चाहिँ स्किन स्लिपेज जुन मैले भने त्यो छाला पिल्केको त्योहरू देखिन थाल्छ। अनि त्यसपछि चाहिँ जुन सुन्निएको प्रोसेसबाट फेसहरू चाहिँ ब्लोटहरू हुने अनि फेसै चिन्न नसकिने त्योहरू चाहिँ त्यसपछि हुँदै जान्छ। त्यही मैले भने टाइम चाहिँ त्यो भ्यारी गर्छ कि, जस्तै तराईमा चाहिँ एकदमै छिटो हुन्छ होला यही प्रोसेस, तर यहाँ चाहिँ अब काठमाडौँमा अलिकति स्लो हुनसक्छ। हजुर, त्यो टाइम चाहिँ एकदम भ्यारी गर्छ कि। अनि जुन लास्टमा यो पर्लिङहरू हुन्छ, यो चाहिँ झन् एकदमै धेरै भ्यारी गर्न सक्छ। अब उहाँको चाहिँ 2-3 दिनमै देख्थ्यो होइन, मुखबाट नाकबाट जुन रगत आएको छ त्यो चाहिँ अब उहाँको 2-3 दिनमै देख्यो भने कुनै कुनै चाहिँ 2 देखि 3 हप्तासम्म पछि पनि देखिन सकिन्छ। हजुर।
हामीले कारागारभित्र बिरामीहरूको लागि राख्नलाई छुट्टै व्यवस्था पनि गरेका छौँ। अहिले कोरोना आइसकेपछि जुन जोखिम समूह छ, ज्येष्ठ नागरिक भयो, दीर्घ रोगीहरू भयो, उनीहरूको लागि हामीले छुट्टै बेडहरू सहरी विकास विभागबाट, त्यसै गरी स्वास्थ्य मन्त्रालयबाट हामीलाई सहयोग भएको छ। त्यो बेडमा हामीले उहाँहरूलाई छुट्टै व्यवस्था गरेका छौँ। स्वास्थ्यको प्रोटोकलले लक्षण देखिसकेपछि मात्र कोरोनाको परीक्षण गर्ने भएको भएर उहाँलाई त्योभन्दा अगाडि लक्षण देखिएको थिएन। लक्षण नदेखिएको कारणले हामीले उहाँको कोरोना परीक्षण गरेनौँ र पछि किन कोरोना परीक्षण गरियो त, किन पोस्टमार्टम गर्नु पर्यो भन्ने विषय के छ भने यो फौजदारी पक्षसँग जोडिएको विषय हो। कारागारभित्र कुनै पनि कैदीबन्दीलाई ल्याउँदाखेरि पनि हामीले उसको स्वास्थ्य परीक्षण गरेर मात्र राख्छौँ र छुटेर जाँदाखेरि पनि स्वास्थ्य परीक्षण गरेर पठाउँछौँ र मृत्यु भएर गयो भने उसको पोस्टमार्टम गर्नुपर्ने हुन्छ, किनकि राज्य नेपालको राज्यको संरक्षणमा रहेको व्यक्तिहरू उहाँहरू। त्यसो भए राज्य जिम्मेवार हुने भएको भएर हामीले उहाँको कोरोना परीक्षण गर्नु परेको हो। अहिले पनि तपाईँहरू कारागारभित्र गएर हेर्न सक्नुहुन्छ, हामीले बिरामीको लागि छुट्टै आइसोलेसन, हाम्रो 20 सयको आइसोलेसन छ, क्वारेन्टिनको हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी अहिले फेरि हामी थप 160वटा क्वारेन्टिन बेडहरू स्थापना गर्दै पनि छौँ। त्यो व्यवस्थापन भएको छ, नभएको चाहिँ होइन। र हामीले त्यो बिरामीलाई नेपाल नागरिकले 10 मिनटभित्रमा अस्पताल पुग्न सबै नागरिकलाई त्यो सुविधा छैन, तर हामी कहाँ भएको कैदीबन्दीहरू 5 देखि 10 मिनटमा हामी अस्पतालमा पुर्याउँछौँ। त्यो खालको सुविधा छ, भरपुर प्रयास भएको छ यसमा। हामी यसमा लापरवाही गरेर छुटेका छैनौँ।
जस्तो यो उहाँको मृत्युको टाइम फ्रेम हेर्नुभयो भने त मजाले हस्पिटलमा उनी बाई बाई नमस्कार गरेर निस्केको जस्तो देखिन्छ त्यहाँ त्यस्तो हेर्दाखेरि होइन, त्यहाँ निस्केको त्यति सहज निस्केको मान्छे 10:55मा हस्पिटल पुऱ्याउँछौँ, डेथ भइसकेको छ भनेको कि ऊ त एकदम सिरियसली बिरामी हुनु पऱ्यो, त्यसमा कारागारले हेर्दै हेरेन भन्ने भयो।
भगवान्ले नमस्कार गर्नुभएको छ।
दोस्रो कुरा उनी कोरोनाले लागिसकेको अथवा त्यसमा हामी परीक्षण नगरेका।
श्रीराम तिवारी हो, त्यो कारागारभित्रको केन्द्रीय कारागार अस्पताल भन्ने छ, त्यसको प्रमुख हो म। उहाँलाई त्यहाँ अघि हामीले भिडियोमा नि हेऱ्यौँ, त्यसपछि त्यो व्हिलचेयरमा जानुभयो, त्यहाँबाट करिब 5 मिनट जस्तोमा 9:55 कारागार अस्पतालमा उहाँलाई लगिएको छ। त्यसपछि हामीले त्यसरी हेर्दाखेरिमा हुन्छ, अघि तपाईँले नमस्ते गरेको उहाँहरू बेहोसै भएको त होइन, होसमै हुनुहुन्छ।
तर जुन उहाँको अक्सिजनको मात्रा हामीहरू नर्मल्ली चाहिँ 99-100% हुन्छ रगतमा नाप्दाखेरिमा भन्ने, उहाँको त्यहाँ जाने बेलामा 30% मात्रै छ। र उहाँले जुन टाउको अघि भिडियोमा हेर्दाखेरिमा जुन टाउको हल्लाएर एकदमै उ गरिरहनु भएको छ, त्यो सास फेर्न गाह्रो भएर त्यो गर्नुभएको हो। त्यो भनेको एकदमै 30% भनेको आइसियुको भेन्टिलेटरमा राखेर मेसिनले सास फेराउनु पर्ने अवस्था हो। त्यो पनि त्यसले पनि बाँच्छ कि बाँच्दैन भन्न सकिँदैन। उहाँ चाहिँ त्यो अवस्थामा हामी कहाँ पुग्नुभयो। ब्लड प्रेसरहरू नाप्दाखेरि उहाँको चाहिँ नाप्न नसकिने थियो, भनेको रेकर्डेबल थिएन। पल्स पनि एकदमै विक थियो। त्यो एकदम अन्तिम अवस्था भनेको ग्यास्पिङ भन्छौँ हामी, सास लिनको लागि एकदमै तडपिराखेको त्यस्तो त्यो भिजीभिजीको अवस्थामा उहाँ हुनुहुन्थ्यो। त्यसपछि हामीले तुरुन्तै 5-6 मिनटमा नै उहाँलाई तुरुन्तै वीर हस्पिटल लैजानुपर्छ भनेर त्यो एउटा रेफरल बनाएर आउनु बित्तिकै चाहिँ हामीले उहाँलाई अक्सिजन लगायौँ। त्यसपछि त्यो कृत्रिम श्वास प्रश्वासबाट चाहिँ एम्बु ब्यागबाट सास पनि दियौँ। अनि त्यो मुटुहरू अझै छिटो चलाउनको लागि भनेर हामीले इमर्जेन्सी औषधिहरू इन्जेक्सन सलाइनबाट इन्जेक्सनबाट डाइरेक्ट पनि त्यसरी औषधिहरू पनि दियौँ। र 7 मिनट हाम्रोमा त्यहाँ बसेर अनि हामीले उहाँलाई तुरुन्तै उता लानुपर्छ भनेर त्यही जुन गाडीमा त्यही कारागारको गाडी अगाडिपट्टि बाटोमा रेडी नै थियो, तुरुन्तै हालेर त्यसपछि वीर हस्पिटलमा लिएर गएको हो। र अब 2 दिन पछाडि कोभिड पनि पोजिटिभ देखियो। अब अहिले धेरै केसेसहरू हामीले अब न्युजहरूमा पनि हेरिरहेका छौँ र अब प्रत्यक्ष हस्पिटलहरूमा हाम्रो एक्सपिरियन्स हेर्दाखेरिमा केही केसेसहरू चाहिँ अन्तिम अवस्थामा एकैचोटि आधा घन्टा एक घन्टामा डिटोरिएट भएर भनेको एकदम बिग्रिँदै गएर सडनली डेथ भएको केसेसहरू अनि कोभिड पोजिटिभ देखेकोहरू, जुन चाहिँ पहिला कोभिड सँगै गर्न पनि चिकित्सकले सँगै गर्न पनि मिल्ने लक्षणहरू केही पनि नभएको अनि एकैचोटि बढी गाह्रो भएर अनि मृत्यु भइसकेपछि पोजिटिभ आएको केसेसहरू तपाईँहरूले पनि लेखिरहनु भएको छ, हस्पिटलहरूमा देखिरहेको छ डेथहरू। यो चाहिँ त्यही प्रक्रियामै भएको। अब उहाँको एक्सरे सिटी स्क्यानहरू गर्न पाएको भए छातीको त्यो बेलामा चाहिँ फोक्सोमा भएको निमोनियाहरू दुवै साइडको सबै देखिन्थ्यो होला। तर अब वीर हस्पिटलमा जाँदाखेरि उहाँ डेथै भइसक्नु भएको थियो र अब त्यो गर्नलाई हामीसँग खासमा टाइम पनि थिएन, अक्सिजनै तुरुन्तै दिएर राख्नुपर्ने थियो।